हेलो हेलो, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला नि हैन? सन्चै हुनुहुन्छ। म चाहिँ भर्खरै ड्युटीबाट आएको, खास 7 बजे ड्युटी छुट्टी भएको हैन। अनि त्यो कार लिफ्ट कुर्दा यताउता गर्दाखेरि अब 7:15 त्यति हुन्छ। अनि त्यसपछि फेरि यो बेलुका पाखा चाहिँ एकदम लास्टै जाम हुन्छ कि, त्यही भएर बल्ल बल्ल आएँ। अघि लगभग 15 मिनट अगाडि आएँ, अहिले चाहिँ ठ्याक्कै 9 बजेर 1 मिनट गयो। लास्टै थकै लाग्छ। खासै काम त त्यस्तो गर्नु पर्दैन, तर उभिँदा उभिँदा पनि थकै लाग्ने कि, भोक पनि लाग्छ फेरि। हो पकाउनु फेरि यस्तो अल्छी लाग्छ फेरि एक्लैलाई। अब एक्लै भए पनि फेरि कस्तो भन्छ भोक लाग्ने, फेरि मजासँग भोक लाग्छ। अब एक्लै भए पनि खान मन लाग्यो होइन। अब पकाउन 1.5 घन्टा लाग्ने, अझ किचन बिजी भयो भने त फेरि कुरेर बस्नुपर्छ। अनि त्यसपछि खाना 10 मिनट, सबभन्दा झ्याउ कुरा त झन् भाँडा माझ्न के, एक्लै भयो भने पकाउनु पर्यो, जब 10 मिनट खानको लागि 1 घन्टा लाएर पकाउनु पर्यो, अनि फेरि भाँडा मस्काउनु पर्यो। ओहो दिमाग गाह्रो छ एक्लै हुन पनि, एक्लै बस्न पनि। आज चाहिँ April 23 I think. Good evening सबैजनालाई। By the way, welcome to back my channel. एकछिन आराम गर्छु, अनि त्यसपछि चाहिँ अघि मैले यसो बसमा सोचिरहेको थिएँ, बसमा आउँदाखेरि अब एक्लै भए पनि खाना त पऱ्यो, त्यहाँमाथि झन् भोलि मेरो छुट्टी, भोलि चाहिँ छुट्टी छ। अनि यसो सोचेको अब बङ्गुरको मासु नखाएको पनि धेरै भयो, अनि बङ्गुरको मासु र बङ्गुरको मासुमा चाहिँ साग हालेर पकाउँछु भन्ने सोचिरहेको छु। अब अहिले एकैछिन 10-20 मिनट जति रेस्ट गर्छु, अनि त्यसपछि कपडा पनि धुनु छ, फेरि प्याक हुन्छ, फेरि कपडा चाहिँ धोइहाल्नुपर्छ। अनि अहिले 20 मिनटपछि चाहिँ अनि बाहिर गएर मासु अब पकाउनु पर्ने चिजहरू किनेर लिएर आउँछु, अनि पकाएर चाहिँ खानुपर्छ। सबै देखाउँछु कसरी पकाउने भनेर। पकाउनु त थाहा छ सबैलाई, तर अब अहिले चाहिँ यस्तो बङ्गुर पकाएको, खाना पकाएको भिडियो बनाएर देखाउँछु म सबैलाई। कृपया हेरेर साथ दिनु होला। भर्खर चाहिँ कपडा पनि उता फ्रिजमा हालेर, के अरे फ्रिजमा भन्न आएछ, वासिङ मेसिनमा हालेर आएँ। अब उता मार्केट गएर आउँदाखेरि चाहिँ ठिक्क धोइसक्छ, सुकाउने बेला हुन्छ। अनि हिजोको भाँडा थियो त्यो पनि माझेँ। अबि छ्या, भाँडा माझ, खाऊ, सुत, ड्युटी जाऊ, आऊ, फेरि त्यही रिपिट दिनदिनै। कहिलेसम्म यस्तो, कहिलेसम्म यसरी बस्ने, यही हो त जिन्दगी। दिक्कै लाउने यार छ्या। ल ठिकै छ, अब जस्तो भए पनि बिताउनै पऱ्यो, काम गर्नै पऱ्यो, खानै पऱ्यो, बस्नै पऱ्यो होइन। ल अब चाहिँ म मार्केट जान्छु, अनि मार्केटमा अब के के पाइन्छ होइन यहाँ त्यो पनि देखाउँछु। अनि त्यसपछि प्राइसहरू कति कति पर्छ त्यो पनि यस्तो देखाउँछु, कम्पेरिजन, नेपालमा त्यही सामान कति पर्छ र यहाँ चाहिँ कति पर्छ त्यो पनि अब सबै थाहा हुन्छ नि त होइन। ल जाउँ त नि, अब उतै गएर भेटौँ। यो चाहिँ हाम्रो फ्ल्याट भयो के अरे होइन। अनि यो चाहिँ बाहिरको सिन दृश्य यो भयो। बिजुली बालेको होला मै जाने लेफ्ट मै जाने उतै हेर्नेमा। कता हो खिच्ने? बलेकै छैन त है, आला जिमै पुगेछ। अहिले लगभग 10 बज्न लागिसक्यो। भिडियो खिचेपछि देखाएको छु है बिल्डिङ, त्यही त हो। अब यो चाहिँ बाहिरको पुरा दृश्यहरू, जे होस् मान्छेहरू चाहिँ अब अहिले चाहिँ अलिकति शीतल शीतल छ कि होइन।
अनि मान्छेहरू चाहिँ बाहिर जे होस् हावा खान यसरी बसिराख्छन्। यसलाई भन्छ अलरिगा। मार्केट चाहिँ त्यहीँ 1 मिनट टाढा। फुल बिल्डिङ चाहिँ यस्तो छ यहाँ हाम्रो चाहिँ। अब म बस्ने चाहिँ त्यता भयो कि होइन। कति राम्रो बच्चाको डमी।
Kamukha ng baby na inalagaan ni ano, oh.
ए कति राम्री, कति क्युटी। ए के छ बाबु, के छ बिरालो? म चाहिँ यहाँ यो मार्केटमा आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो यस्तो राम्रो मान्छे हुनुहुन्छ यहाँ होइन। के छ खबर? ठिकै छ। ल ल हुन्छ ल। अनि यही हो यो सबै त्यही नेपालको भाटभटेनी टाइपको जस्तो हो नि, भाटभटेनी नै सेल वाइज होइन। अनि चामलहरू यो भइहाल्यो यस्तो, यहाँ यिनीहरू पनि भइहाल्यो। अझ किलो किलोमा पनि किन्न पाउँछ, किलो किलो, आधी किलो, एक माना। यो चाहिँ ओहो दाजु के छ खबर? आरामै हुनुहुन्छ? यस्तो भिडियो बनाएको। यहाँ चाहिँ हाम्रो दाजी चाहिँ यहीँ काम गर्नुहुन्छ। ल हुन्छ दाजी, हस् ल। अनि यो चाहिँ विभिन्न प्रकारको नुडल्सहरू यहाँ छ कि अरे होइन। ए वाइ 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 पनि छ। अनि त्यसपछि चक्लेटहरू भयो, कति धेरै वाइवाईहरू प्याकेटमा पनि किन्न पाउँछ। यो चाहिँ 6 दिराम 95 पिल्स, लगभग 7 दिराम भनौँ न। 7 दिराम भनेको त्यही कति भयो? 7 तिया 21, 200, 250 त्यति पो हुन आउँदो रहेछ। अनि त्यसपछि अरूहरू यो नुडल्सहरू भयो। जे होस् अब थरी थरीको के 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 कस्तो कस्तो टाइपको नुडल्स खाने होइन। म्यागी, मलाई चाहिँ अब यो म्यागीको चाहिँ हट एन्ड स्पाइसी भन्ने हुन्छ, खै अहिले छैन या यो भेजिटेबलहरू करी फ्लेभरको मात्र रहेछ, त्यो चाहिँ मनपर्छ जे होस्। अब वाइ वाइ त बेस्ट भइहाल्यो होइन, चक्लेटहरू बनाएर खान। यस्तै हो सबै। डिङडङ डिङडङ डिङडङ, स्टिलको लड्डु। अनि त्यसपछि यो मसलाहरू चाहिँ यो भयो यहाँ। अनि त्यसपछि चिकन चाहिँ अब यसरी नै काटेर रेडिमेड तरिकाले पहिले सुरु काटेर यसरी राखेको हुन्छ। यो चाहिँ कति भन्दाखेरि कति ग्रामको हौ? ए 620 ग्रामको चाहिँ 9.89 जे होस् 10 दिराम भनौँ न। 600 ग्रामको चाहिँ यस्तो मासुलाई चाहिँ 10 दिराम पर्छ। 10 दिराम भनेको चाहिँ 370 भयो। नेपालमा पनि त्यही त होला नि होइन। कति 1 किलोको चाहिँ अझै यहाँ महँगो रहेछ क्या है नेपालमा भन्दा। यो चाहिँ दालहरू विभिन्न किसिमको गेडागुडीहरू यो यस्तै राखेको हुन्छ। अब यो चनालाई 16.50 दिराम भयो होइन, पर केजी 16.50 दिराम भयो। अब कति महँगो हो कि के हो, अब नेपालमा कति पर्छ खै। अनि यो दाल भयो, यही कालो दाल, कालो दाललाई चाहिँ 13.99 जो 14 दिराम। त्यसै गरी विभिन्न किसिमको यो के अरे आँटाको पिठो, पराठा बनाउने, रोटी बनाउने, यिनीहरू सबै। अनि यो चाहिँ अब मसलाहरू, मसला पनि थरी थरीको, मटन बिरयानीमा हाल्ने, बिरयानी पकाउने, अनि त्यसपछि तन्दुरी मसला, भेजिटेबल मसला होइन, अनि फिस मसला, चिकन टिक्का, यो फरक फरक डिस बनाउने, अनि त्यसपछि यो फरक फरक मसला हाल्ने, सब भेराइटीको मसला पाउँछ यी। प्राइसको कुरा गर्दाखेरि चाहिँ यहाँ यही के अरे देखिरहेको छ होइन। भयो के अरे मार्केटमा चाहिँ एलाउड नरहेछ त्यो भिडियोहरू गर्न। अब खै अब आफ्नो रुल्स होला, अनि मैले पनि अब के जिद्दी गर्ने, मैले पनि गरिनँ। अनि त्यसपछि सामानहरू किनेँ, बङ्गुरको मासु, साग, टमाटर, अनि त्यसपछि चिया पनि किनेँ, अनि त्यसपछि पकौडा। ल एकछिन खान्छु ल। यहाँ फेरि मार्केटमा कस्तो हुन्छ भनेर भन्दाखेरि आफूलाई जति चाहियो त्यति मासु किन्न नि मिल्यो, प्याज किन्न पनि मिल्यो, टमाटर किन्न पनि मिल्यो, खुर्सानी पनि सबै के। अब एउटा मात्रै खुर्सानी किन्छु भने नि हुन्छ। अब मलाई अब एक्लै हो के अरे, अब 4-5वटा चौटा मात्रै मासु किन्छु भने नि पाइन्छ कि। त्यो नेपालको जस्तै आधी किलो एक पाउ एक किलै किन्न पर्छ भन्ने त्यस्तो बाध्यता चाहिँ छैन यहाँ चाहिँ होइन। त्यो भएर पनि जे होस् ठिक हुन्छ एक्लैलाई, किन भन्दा अब थोरै किन्न पनि पाइयो, पैसा पनि जोगियो होइन, धेरै किन्न पनि परेन। ल जाउँ अब रुमतिर अनि पकाउनु पर्छ। अब चिया खाएँ, अलिकति भोकै नला जस्तो पो भयो यार अहिले त यार। खास त रक्सी लिन जाउँ कि भन्ने सोचिरहेको थिएँ, यहाँबाट फेरि रक्सी लिन जाने त्यो के अरे दोकान चाहिँ अलिक टाढा छ, अनि फेरि 10 बजेपछि चाहिँ बन्द हुन्छ फेरि। अब 10 बजिसक्यो, अघि नै हो 10 बजेको। चिया खाएँ अघि त पकौडा खाएँ, अहिले त मलाई त भोकै नलागे जस्तो पो भयो त। क्यार्ने होला, थकै पनि लाग्छ, नपकाउनु कि जस्तो फिल भयो यार। जाम रुममा जाम के अरे, कपडा धोछु मैले कपडा। अघि रुममा आएँ अनि त्यसपछि चाहिँ कपडा भइसकेको रहेछ, अघि सुको के अरे धुन लगाएको थिएँ नि त, अनि त्यसपछि कपडा पनि धोइसकेँ। अब पकाउँछु, अब कति अल्छी गर्ने होइन, पकाएर खान्छु। आज नखाए पनि भोलि अहिले पकाएपछि खानु मन लागिहाल्छ, फेरि पकाउँदा पकाउँदा खानै मन लाग्दैन, फेरि त्यस्तो हुन्छ फेरि। ल अघि किनेर ल्याएको मासु, बङ्गुरको मासु चाहिँ यही हो। अनि त्यसपछि साग यो भयो, दुईटा साग, दुईटा गोलमेडा, एउटा सानो पुड्के अदुवा, अनि त्यसपछि सानो पुड्के लसुन। अब यसलाई काटकुट गरेर पकाउनु पर्छ।
आपको मालूम है इधर कोई नेपाल से कोई क्लीनर के लिए या ऑफिस बॉय के लिए कोई है?
वो तो पता नहीं है भाई साहब यार, इधर तो यार क्यों क्या क्या
उनको चाहिए कंपनी में।
कंपनी में सैलरी वगैरह कितना?
सैलरी अभी टेम्पररी का अभी रखा है तो कुछ तो 1200 बोल रहे हैं, और अगर परमानेंट करेगा तो फिर ज़्यादा रहेगा।
हाँ हाँ,
काम के ऊपर है थोड़ा।
और वो एकोमोडेसन?
अकोमोडेशन तो नहीं देगा क्योंकि एक ही आदमी है इसलिए।
हाँ
एक्चुअली हम लोग का कंपनी अलग है, पर हम लोग को एक ही जो है ना, हम लोग का हेड ऑफिस में चाहिए एक, जो बाकी जगह पे है, तो बाकी जगह पे है तो उन लोग का अलग सा ये सेटअप।
हाँ, तो फिर 1200 में फिर बैठना खाना खुद का।
वो तो।
के अरे भ्याकेन्सीहरू रहेछ उसँग, अनि त्यसपछि चाहिँ अब नेपालीहरू कोही छ भने चाहिँ भन् भनेर भनेको कि क्लिनर के अरे क्लिनरको लागि अनि अफिस बोयको लागि। अब यो पिन्ने छैन, यसको लागि फेरि छुट्टै व्यवस्था छ फेरि। यो भयो होइन, यसले चाहिँ यस्तो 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 पार्ने यस्तै। चालु भई उठ्ने मनका आँखामा फुल्ने खुसीका लहर, सम्झना बनी आउँछ झलझल, सम्झना बनी आउँछ झलझल, दुई मुटु गाँस्दा बितेका प्रहर, तिमी नभए के मर्माया चाँदी र सुनको सुरिलो धुन।
सर मैं आया था 2 दिन पहले उधर डिलीवरी देने।
अरे भाई कैसे हो भाई? हाँ
वो आपका शॉप के साथ ही है एक वो कैफे, Cake coffee.
हाँ, वो वियतनामी।
हाँ, उधर से मैं चेक कलेक्ट करने आया तो मैंने देखा आप नहीं थे शॉप में।
हाँ।
परसों में I think दोपहर के टाइम।
हाँ।
उधर ही ड्यूटी है, चेंज है।
हाँ, वही है भाई, देखो कितना दूर भेज दिया अभी। पहले अलगुरेर पे था, अभी
ये गुरेर में तो क्या हो गई, आदमी शॉर्ट हो गया।
उधर नहीं, वो हमारा कंपनी हर साल को वो चेंज करते हैं स्टाफ ऐसा सफल करते।
चेंज करते हैं, लेकिन वो पूरा लग्जरी एरिया है देखिए।
हाँ, हाम्रो उता मलमा चाहिँ ऊ गइरहेछ, अनि मलाई चाहिँ देख्यो भनेर भन्दै थियो कि एकदम टाढा छ नि त। अनि त्यसपछि चाहिँ प्रायः जसो अब त्यति चिने जानेको मान्छेहरू कोही पनि भेटिँदैन उता। अनि उसले चाहिँ मैले देखेको थिएँ भनेर भनेको जस्तो। यसलाई चाहिँ खासै काट्नु पर्दैन, यसरी चुडेर हाल्नु पनि हुन्छ। ल यो काट्ने कार्यक्रम सकियो होइन। पकाउँदा पकाउँदै खानै मन लाग्दैन है। ल यो मासु पनि अहिले त अब उछानिएर सकियो कि रे। सो मैले भर्खर चाहिँ मासु पकाएर सकाएँ होइन। अनि त्यसपछि मलाई चाहिँ खासै खान मन लागेन आज। अब म यो टिफिनमा राख्छु, अनि त्यसपछि अलिअलि अलिअलि गर्दै 3-4 दिनसम्म पुर्याउँछु। अब के गर्नु त, अब पकाउन बोर लाग्छ होइन। ल कस्तो लाग्यो आजको भ्लग कमेन्ट गरिदिनुहोस्। Okay, thank you so much for that, thank you so much for your support, thank you so much हेरिदिनु भएकोमा। इङ्ग्लिस त फेरि त्यही हो नि त। Okay, anyway, God bless you, bye bye, good night, नमस्ते।